घर नजाने।
चिमोर्दिएको चिमोर्दिएको।
हेलो साथीहरू, नमस्ते, जोरले। म चाहिँ चिजा सिङजाली मगर। अनि सबैजनालाई स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ हामीले के के गर्छौँ, त्यो चाहिँ हजुरहरूलाई देखाउने नै छु। फाइनली साथीहरू, म चाहिँ कपडा धोएँ, कपडा धोएर माथि सुकाउन आएको। मलाई छोडेर जानुभयो। छिटो झर। आर्चिन न नाङ, छिटो आर्चिन न, उला गोलाङ जा, आर्चिन कै, छिटो आर्चिन। नाक नै, नाक नै। चाहिँ मेरो छेमाको छोरा हो, ऊ चाहिँ अब पढ्न लागेको छ। हेलो भनिदेऊ।
हेलो।
हेलो एभ्रिवान भन न।
Hello everyone.
Hello साथीहरू, हामी चाहिँ सुन्तला खाँदैछौँ, होइन? अन्त हाँसेको। मेरेस माग्यो भने मेरेस जबरजस्ती रेटमा ल्यायो। खाल नाचाला नाङ्रो।
पागल है क्या?
तू पागल है?
तू है क्या?
नो।
तू क्या है त?
मैं मान्छे हूँ। तू पागल है?
नहीं, मैं तो याङ्देन है।
ओ, तू याङ्देन है?
हाँ।
तुकाई तुगुए।
या।
तुकाई गुए ते तुगुए।
किन छ न?
थाहा छैन मलाई त।
के भएको?
अनि मैले पलाएको।
आलु साझा।
के लाएको?
पोल्छ त लाइटरले।
मैले कहिले चलाएँ लाइटर?
बिहानै उसले मलाई बिहानै चलाएको।
बिहान म तँसँग खेलेन खेलेन।
हिजो पोलेको यो के गर्दा हो?
मलाई के थाहा, आफूलाई सोध्नु।
हँ?
नखानु।
के हुन्छ?
पेट दुख्छ। नखानै भोलि यो हुन्छ, फेरि हुन्छ। हँ? पाखा मन पर्ने पानी।
पुरै थुक चाले। मिस घन्टा सानो चाहिँ लाइन हुन्छ।
हँ?
मुस्कान रे।
फेरि हाँस्दा। तिमी मेरो को हो?
सानो।
तिमीलाई कसले पाएको हो?
पेटदेखि।
पेटदेखि?
अँ।
तिम्रो फर्स्ट होम कहाँ हो नि?
उता पेटमा, यस पेटमा।
स्टोमचमा?
अँ।
मम्मीलाई माया गर्छौ कि बाबालाई?
मम्मीलाई। मेरो मम्मी हजुर, मेरो मम्मीले गाली गर्नुहुन्छ।
कसले?
मेरो मम्मीले गाली गर्नुहुन्छ।
कसलाई?
मेरो मम्मी, हजुरले मम्मीले। खान्थिनँ।
हाम्रो चाहिँ अझै यहाँ ऱ्याकहरू बनाउनु छ। यो चाहिँ एकछिनको लागि यति नै, पछि हामीले सबै डेकोरेसनहरू बनाउनु छ। कति बसेछ। ल साथीहरू, म चाहिँ अब कपडा पत्याउँदैछु, किनकि मैले दराज ल्याएको छैन नि त बुटवलदेखि। अनि दराज ल्याएपछि अनि बेड ल्याएपछि चाहिँ मैले तल कोठाहरू सेट गर्छु। यहाँ म चाहिँ माथि फ्लोरमा छु, अनि यहाँ माथि चाहिँ मेरो छेमा बस्ने हो, तल चाहिँ म बस्ने हो। अनि कपडाहरू चाहिँ सबै लथालिङ्ग छ के, मिलाउने फेरि खोज्ने बेलामा यताउति घुम्न जाने बेलामा फेरि त्यही लाउने हो। अनि त्यही भएर यहाँ कपडा चाहिँ मिलाउँदै त्यस्तै भएछ। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ गोदाम भइरहेछ। अनि यो चाहिँ के भन्छ अरे, यो चाहिँ त्यो दराजमा सेट गर्नको लागि सजिलो हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ यहाँ ह्याङ्गरमा राखेको छु। यो चोलीहरू हो, अनि यो चाहिँ मेरो लेदरको ज्याकेट हो। यो सर्टहरू, सर्टै कतिवटा छ। अनि यो सब कपडाहरू हो। अनि यो चाहिँ मेरो बिस्तारा हो, बिस्तारा सब यस्तो भइरहेछ। यो फ्रिज चाहिँ यहीँ माथि राख्ने हो, यता हो किचन फेरि।
अब भोलि पर्सितिर आउनुहुन्छ होला यहाँ झ्यालढोका हाल्नको लागि। त्यसपछि म फ्रिज चाहिँ यता सेट गरिदिन्छु। तल छ नि त छेमाको अलरेडी। अनि कपडाहरू सबै यस्तो भइरहेछ। यता आधी चाहिँ मैले यहाँ मिलाएर राखिसकेको छु, के अरे दराजमा सेट गर्नको लागि सजिलो हुन्छ भनेर। अनि यो चाहिँ एट्याच हो। टुन टुडुन टुडुन टुन। यहाँ झ्यालहरू हाल्नु भएको छैन कि झ्याल अब भोलि आउनुहुन्छ होला, छेमाले फोन गर्दै हुनुहुन्थ्यो। यता नि झ्यालहरू चाहिँ हाल्नु छ यहाँ सबै। अनि हलमा चाहिँ मेरो कपडाहरू गद्रङ्गै छ। अनि देखिसक्नुभयो होला, अब चाहिँ घर बस्दा बस्दा झ्याउ लागिसक्यो। बाबु नि स्कुल जान्छ नि त। अनि अब चाहिँ छेमा र म चाहिँ यता नर्सरीतिर जान्छौँ फुलहरू हेर्नको लागि। घर बस्दा बस्दा झ्याउ लागिसक्यो कि बाबु फेरि, मेरो बाबु फेरि 5 बजे आउँछ, भाइ चाहिँ 3:30 बजीतिर आउँछ, अनि बहिनी चाहिँ कति 4 बजीतिर आउँछ होला बहिनी चाहिँ। अनि हामी चाहिँ एकछिन यसो बाहिरतिर छेमासँग यसो बाहिरतिर। हामीले लगाएको फुलहरू हो। बिचरा भर्खरै फुल्दैछ। यहाँ तल नि लगाएको छौँ। तोरिहालिस। एन्जिलौ। एन्जिला पार्वती वाला काले। ए, धन्य म त खाएको न। खालटाले चालेछ। कुटिक धेरै हालेछ, सिके पाचल क्या होला। कुसाने ने जाक्छ त्यो छ। म इन्छ मम्मी के ओन म्याच से मजा मास माजात निसी। मेकोले दागा लेल दे। इन्छ, इन्छ। जम्मै सब्जी कुङ्रा हाले। कुरी कराङ चाले। कुटिक धेरै आला दाचर। अर्कै माखुस मेहालेछ साथ।
के छ हौ? यिनीहरू त फुलेकै छैन है। कस्तो फुल्छ र यो?
साह्रो ठुलो हो मेवा नि। ताके रहेछ। त्यो कुटिक कराङ चाल्दे। बिरुवा, बिरुवा दाचौले ल।
अब यत्रो घाम लाग्यो नि सबैमा फुल्छ यो।
लाग्नु भएको ढल्ले त।
नाइ,
त्यो पनि रहिरहन्छ, त्यो पनि रहिरहन्छ कि घर।
यसबाट जम्मै वात्के पामल धेमुसी।
यस्तो फुलिन आएको यति भयो।
नास्ता लिन जाऊ कि पठाउन कसैलाई।
यो कस्तो कलरको हो र यो? घामै भेट्दैन हो मेरो त।
घाम त चाहिन्छ।
चाहिन्छ न घाम।
ए, यो पोहोर कति हुन्थ्यो यहाँ, अहिले मैले पनि कति राम्रोसँग लगाएको।
हाम्रो त घामै भेट्दैन घर त।
त्यो घाम चाहिन्छ कि फुल्ने बिरुवालाई? चिमोटिदिएको चिमोट्दै गरेपछि त्यस्तो हुन्छ कि एउटा बिरुवा लाएर।
झाङ्गेको भए यहाँ।
यत्रो ल्याएर लगाएको हो मैले। त्यसलाई चाहिँ पाँच पटकसम्म मैले कोपिला फालेँ कि चमाटेर।
फुल्न लागेपछि फालिहाल्ने।
फुल्ने।
हटुङ कराङ छान क्याउली नि।
अब चाहिँ फाल्नु पर्दैन। अब भोलि भोलि लाग्छ।
जामुसे।
घामले चाहिँ भेट्दैन कि हाम्रोलाई त।
साथीहरू, म चाहिँ बाबुको पर्खाइमा छु। अहिले के अरे 5 बजिसक्यो, 5 बजेर 12 मिनट गइसक्यो। बाबुलाई हेर्दैछु, अब यतादेखि आउँछ कि अब यतादेखि आउँछ, हेर्दैछु। आउँदै आएको छैन बा। कुर्दै बसेछु यहाँ, 5 बजीदेखि यहाँ बसेको, 5 बजेर 12 मिनट जाँदा नि आउँदै आएन त। फाइनल्ली एङ्जन चाहिँ आइसक्यो। के भन्छ उसले अब? किन ढिलो भयो आज?
कहाँ यही सधैँ एक टाइम कहाँ हुन्छ?
Come here.
अघि पछि हुन्छ क्या। आऊ मेरो कान्छी छोरा आऊ। आऊ मेरो कान्छी छोरा आऊ। ल।
ल। जस्तै बाई।
ल, by by.
By गरिदेऊ। By. See you tomorrow भनिदेऊ।
Okay, good, bye.
By. Mummy, हामी कहाँ जाने हो र?
साथीहरू, अब हामी चाहिँ मम्मी घर जान्छौँ। अनि त्यसपछि उहीँ गएर भेटौँला। ल, बाई गरिदेऊ, बाई गरिदेऊ मलाई। के पढ्यौ नि स्कुलमा आज?
के पढेको होइन।
आम्मो, नि नास्ता खायौ? के नास्ता खायौ त?
माम जस्तो।
माम जस्तो। उसले चाहिँ दुई टाइम स्कुलमै नास्ता हुन्छ नि त, के अरे 12 बजीतिर अनि 4 बजीतिर हो कि 3 बजीतिर समथिङ त्यस्तै भन्नुभएको थियो। उसले चाहिँ नास्ता खाएर आउँछ। अब हामी चाहिँ यहाँदेखि मम्मीको घर माथि 5 मिनट लाग्छ नि त, अनि हामी चाहिँ उहीँ मम्मीको घर गएर भेट्छु ल। आमा घर नजाने? ल, ल, नजाने, ल, उठ, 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 उठ। ल, उठ, हिँड है। हिँड। हाँ? के? रोएन। ढेमलाक मम्मीलाक मान्के त्यो चोसो न। आमा घर नजाने? किन? अनि साथीहरू, म चाहिँ मम्मी घर जान्छु भनेको थिएँ, मम्मी घर गएन, किनभने जान्थेँ, जान मन लाग्थ्यो, किनकि मम्मीलाई आज पाहुना खुलाउने रहेछ। अनि फेरि यहाँ घर फेरि छेमाको घर फेरि यहाँ बङ्गुरको मासु हाल्दैन नि त, अनि कस्तो बङ्गुरको मासु खानु मन लाग्थ्यो कि, अनि जानु पर्ला भनेको थिएँ। अनि फेरि गएन, भोलि बाबुको स्कुल छ नि त। अनि फेरि म माइत गयो भने फेरि अबेलासम्म सुत्छु कि, अनि त्यही भएर म गएन। अनि अहिले चाहिँ 7 बजिसक्यो साँझको, रातिको। अनि फेरि 7 बजिसक्यो। अब मैले खानासाना खाएँ, बाबुलाई खुलाएँ। अब चाहिँ छेमाको छोरालाई चाहिँ म एक्सर्साइज दिन्छु, एक्सर्साइज गराउँछु। ऊ चाहिँ मोटो छ नि त, अनि ऊ चाहिँ धेरै मोटो छ। अनि बिहान साह्रो चाहिँ उसलाई मैले अलिअलि एक्सर्साइजहरू दिन्छु अनि गराउँछु। अनि फेरि कति मोटो छ क्या ऊ फेरि, त्यही भएर बोसो छ धेरै, बोसो घटाउनको लागि एक्सर्साइज गराउँछु एकछिन, अनि त्यसपछि भेटौँला है त।
अनि साथीहरू, अनि सबैजना कन्फ्युज हुनुभयो होला, चिजाले पनि आफ्नो घर बनाएछ भनेर हेर्नुभयो होला, कन्फ्युज हुनुभयो होला। तर कन्फ्युज नहुनु, म चाहिँ मेरो छेमाको घर बस्न आएको हो। अनि बिमलासँग हामी सँगै त्यत्रो वर्ष बस्यौँ। अनि छुट्टिने बेलामा अब नराम्रो त लाग्थ्यो, तर लाएर पनि अब रोएर मात्र सब त हुँदैन। त्यही भएर म चाहिँ बिमला रोथिन् हामी आउने बेलामा चाहिँ। अनि अलिअलि नराम्रो त लाग्छ, त्यही पनि बिमला रुँदा चाहिँ म गाडीमा आएँ कि, अनि आँसु त खसेको थियो, त्यही पनि म त्यस्तो देखाएर चाहिँ कहिल्यै रुँदैन। धेरै नै पीडा पऱ्यो भने चाहिँ रुन्छु, नत्र म त्यस्तो रुँदैन। अलिअलि नर्भस फिल त भएको थियो, तर म चाहिँ त्यो देखावटी चाहिँ रुँदैन। अनि यत्रो अब बाबु सानो हुँदैदेखि हामी सँगै बसेको नि त, अनि फेरि सानैदेखि सँगै बसेको, अनि बाबु सानो हुँदादेखि नै सँगै। अब मेरो बाबु फेरि सानोमा बेसरी बिरामी हुन्थ्यो नि त, अनि बिमला र मैले चाहिँ बहुत हेऱ्यौँ। अनि बिमलालाई चाहिँ म यहीँदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही हो, बिमलालाई म के अरे अब बाबुलाई त्यति धेरै हेर्थेँ नि त, अनि त्यही भएर मलाई चाहिँ के अब बाबुलाई हेऱ्यो त्यो टाइममा त अब बिमला र म मात्र थियौँ नि त। अनि कस्तो के भन्ने, अब भन्ने शब्द नै छैन। अनि आजको भिडियो चाहिँ यति नै। अनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु ल। बाई।